मेरो माटो मेरो चन्दन, अनुभव र अनुभूतिको श्रृंखला 17। बेलायतमा मैले रेसिस्ट षड्यन्त्र पनि भोग्नु पर्यो। खोला तरिसकेपछि स्कुलको हेडमास्टरलाई भेट्न गएँ म। आफूले बेलायतमा पास गरेर आएको जाँचबारे संक्षेपमा बताएँ। हेडमास्टरले पहिलोपल्ट एक्सप्रेस गर्नुभयो, मलाई थाहा छ तपाईँ स्कुलमा ल्याएको नम्बरभन्दा धेरै बलियो हुनुहुन्छ, तपाईँको मूल्याङ्कन ठिक भएको छैन भन्ने मलाई थाहा थियो। त्यो स्कुलबाट जाने मध्ये त्यो लेभलको पोस्ट ग्रेजुएट ट्रेनिङ सिद्ध्याउने म नै थिएँ पहिलो। त्यसपछि अरूले गरे। प्रधानाध्यापक खुसी हुनुभयो। एक किसिमले एडमिट गर्नुभयो, पब्लिकली होइन, मसँग मात्रै। उपेन्द्रले अलि मेहनत गर्यो भने कसैले पनि सक्दैन उसँग। उहाँले अरूसँग पनि भन्ने गर्नुहुन्थ्यो। जति मेहनत गरे पनि किताब घोकेर लेख्ने बानी छैन मेरो। आफ्नो ओरिजिनल लेख्दा नम्बर काटिन्थ्यो। क्रिएटिभ थिङ्किङलाई मार्ने खालको पढाइ थियो त्यो बेलाको। म क्रिएटिभ थिङ्किङमा विश्वास गर्ने मान्छे। त्यही कुरा आज एक तरिकाले लेख्छु, भोलि अर्को तरिकाले लेख्छु। बारम्बार एउटै कुरा गरे मोनोटोनस भइहाल्यो नि। यस्तो क्रिएटिभिटीलाई ध्वस्त पार्ने खालको सिस्टममा मेरो धेरै नम्बर आउने सम्भावना नै थिएन। बेलायतमा गएपछि मैले आफैलाई एक्सप्लोर गरेँ। नम्बरले जज गरेको भन्दा म धेरै माथि रहेछु भन्ने मैले साबित गरेँ। बेलायती सिस्टमको 3% टप स्टुडेन्टभित्र पर्न सक्नु चानेचुने कुरा थिएन। एक महिना जति छुट्टी बिताएर लन्डन फर्केँ। साथमा राघव दाईको बुवालाई लिएर गएँ। उहाँ चाहिँ छोरालाई भेट्न जाने, साथमा लिएर गएँ। नेपालबाट लैजाने बुढाबुढीलाई अरूभन्दा पनि स्कालेटरमा गाह्रो हुने। बल्ल बल्ल पुर्याएँ। पुगेको 3 दिन जति म राघव दाईकै घरमा बसेँ। उहाँको बुवासँग दिनभर गफ गरेर बस्यो। साँझमा पार्कतिर घुम्न निस्कने रुटिन जस्तै बन्यो। बेलायतको सिस्टम बुझ्नु भएछ, अलिअलि दुध पनि खानुभएछ। एक दिन मलाई भन्नुभयो, होइन बाबु, रामायणमा रामराज्य भन्थे, बेलायत त रामराज्य नै रहेछ कि के हो? सबै कुरा सरकारले हेर्छ, दुध पनि कति मिठो, प्रदूषण नभएको, सबै कुरा सरकारले जिम्मा लिने, बेरोजगारलाई पनि सरकारले नै हेर्ने, घर नभएकालाई घर दिने, स्वास्थ्य सेवा निःशुल्क सरकारले गरिदिने, रामराज्य रहेछ नि। उहाँको राम्रो असेसमेन्ट थियो सोसल सिस्टमको। मैले लन्डनमा काम गर्न सुरु गर्ने अघिल्लो दिनमा माइतबाट बिदा गर्न आएको छोरी जस्तै दाईहरू त बिदा गर्न नै नचाहने। भोलि बिहान 8 बजेदेखि काम गर्नु छ। अघिल्लो दिन खानासाना खाएर 10 बजे बल्ल इस्ट लन्डनबाट निस्केँ। राघव दाईले ड्रप गर्नुभयो। बा पनि छोड्न जानुभयो। दोस्ती बनिसकेको थियो लामो समय सँगै बस्दा। राति 11 बजे मलाई ड्रप गरेर फर्कनुभयो अनि आफ्नो क्वार्टरमा सुतेँ। त्यसपछि मलाई बुझ्न कति पनि समय लागेन कि एटकिन्सन मोरले त धुनधानको यातना गृह पो रहेछ त। त्यही भएर त्यहाँ कोही पनि तग्दो रहेनछ। भोलिपल्ट म सामान्य दिन जस्तै 9 बजे काम सुरु हुने हुनाले 8:30 बजेतिर जाने हिसाबले भनेर 7 बजेतिर उठेर नुहाउँदै थिएँ सावरमा। मेरो फोन आयो अप्रत्याशित। पछि विचार गर्दा त्यो चाहिँ डेलिभरेट नै थियो कि जस्तो लाग्छ। फोन उठाएँ, त्यो अस्पतालको स्विच बोर्डबाट आएको रहेछ। सिनियर रजिस्ट्रारले मलाई खोज्नु भएको सन्देश पाएँ। सिनियर रजिस्ट्रारले फोन लिएपछि सुरुमा नै अपोलोजाइज गर्नुभयो। सरी, तपाईँलाई चाँडै उठाएकोमा दुखी छु, तर विशेष परिस्थिति आइपर्यो। तपाईँलाई मिस्टर अटलेको अन्डरमा काम गर्न राखेको छु मैले। सिनियर रजिस्ट्रारले रोटा फिक्स गर्ने हो र आज मिस्टर अटलीले मलाई अलि कम्प्लिकेटेड सर्जरी चाँडै सुरु गर भन्नुभयो। म रगतको नसाको गुजुल्टो फ्याँक्नुपर्नेमा चाँडै सुरु गर्न खोजेको, तपाईँ कष्ट गरेर आइदिनु भयो भने म खुसी हुन्थेँ। सरी अबाउट it, मलाई असिस्ट गरिदिनुहोस् भन्छ, नाइ भन्न भएन। क्यान्टिन कहाँ छ थाहा छैन, खाना खाने थाहा छैन। अघिल्लो दिन राति 11 बजे आएर सुतेको हुँ। नुहाइसकेको थिएँ, त्यसपछि ल भने र लुगा लगाएर पुगेँ। हामी दुईजना मात्रै छौँ। एनेस्थेसिस्ट बिरामी सुताउँदैछ। उहाँले सोद्धा पनि सोध्नु भएन, खाना खाएर आइस, नखाएको भए खाएर आइज, म पोजिसन मिलाउँदै गर्छु पनि भन्नु भएन।
त्यसपछि 8-9 बजेतिर केस सुरु भयो। मैले उहाँलाई असिस्ट गरेँ। धेरै कम्प्लिकेटेड निस्कियो, सक्नु भएन। एभिएम आर्टेरोभेनस मालफर्मेसन अर्थात् जन्मदेखि नै मस्तिष्कमा रगतको नसा गुजुल्टो परेको केस ह्यान्डल गर्न भन्नुभएको छ। त्यो फुटेमा बिरामीको मृत्यु हुने खतरा हुन्छ। सिनियर रजिस्ट्रारले सामान्यतया 4 बजे राउन्डमा आउने चलन रहेछ। त्यहाँ उभिएको छु, असिस्ट गरेको छु। अघिल्लो दिन लरिस्टन रोडमा राघव दाईको घरमा जे खाएर आएको थिएँ त्यसैको भरमा थिएँ। पानी पनि पिएको छैन। अनि 3:30 3:45 भएपछि चाहिँ उहाँले बोलाउनु भयो, डाक्टर अट्लीलाई बोलाइदेऊ, मैले निकाल्न सकिनँ, let him come and take over भनेर उहाँले हेल्प माग्नुभयो। मिस्टर अटली आउनुभयो। तपाईँ गएर राउन्ड हेर्नुहोस्, म सिद्ध्याउँछु भन्नुभयो। अटलीले टेक ओभर गरेर फटाफट आधा घन्टामा एभिएम एक्साइज गर्नुभयो। अनि मलाई ल क्लोज गर भन्नुभयो। क्लोज गर्न 1 घन्टा लाग्दो रहेछ। मैले क्लोज गरेर सिद्ध्याउँदाखेरि 6, 6:30 बज्यो। मुख प्याक प्याक, पानी पनि खाएको छैन, पिसाब बन्द भइसक्यो। आइसियुको नर्सहरूले खाने किचनमा स्क्वास पाउँथ्यो। नर्सहरू कन्सिडरेट हुन्छन् जहिले पनि। उनीहरूले मैले केही पनि खाएको छैन भन्ने थाहा पाए र त्यहाँ गएर स्क्वास खानुहोस् भने। स्क्वास खाएँ, पाउरोटीको एक टुक्रासँगै। त्यो त निलिँदै निलिँदैन। त्यहाँ एउटा स्याउ रहेछ, त्यो पनि दिए। त्यति टोकिसकेपछि राउन्ड सिद्ध्याएर आएका सिनियर रजिस्ट्रार भन्नुहुन्छ, मिस्टर अटलीको आज 8वटा एडमिसन छन् नयाँ, उहाँको टोटल बिरामी 22 जना छन् वार्डमा, उहाँले भोलि राउन्ड गर्नुहुन्छ, तपाईँले राउन्डमा प्रेजेन्ट गर्नुपर्ने हुन्छ। यो यो बिरामी भर्ना भएका छन्, एउटा चाहिँ अपरेसन गर्नुपर्ने बिरामी छ, टाउकोमा रगत जमेको, त्यो अहिले नै गर्नुपर्छ। त्यो सकेर समय पाउने बित्तिकै 8 जना नयाँ एडमिसनका र 22 जना बिरामी हेर्नुहोला। भोलि बिहान 9 बजे मिस्टर अटलीको राउन्ड हुन्छ, मजासँग हेर्नुहोस्, एउटा अपरेसन गर्न बाँकी नै छ, त्यसपछि 8वटा नयाँ एडमिसन जाँच्न बाँकी नै छ, अनि 22 जना बिरामी के के हुन् त थाहा पाउनु पर्यो। उहाँहरू जानुभयो। पहिला त्यो एक्स्ट्राड्युलर हेमाटोमा अर्थात् रगत जमेको बिरामीको अपरेसन गरेँ। त्यहाँ रजिस्ट्रार बाहेक कोही पनि हुँदैनथ्यो। जुनियरको सपोर्ट सधैँ थिएन, सिङ्गल रजिस्ट्रारले गर्नुपर्ने। त्यसपछि नयाँ 8वटा एडमिसन निदाई निदाई हेरेँ अनि 22 जना बिरामीको नोट्सहरू हेरेँ आइडिया बनाउन। सुत्न गएँ, के निन्द्रा लाग्छ, खाएको छैन केही पनि। भोलिपल्ट बिहान नुहाई धुवाई गरेर क्यान्टिन खोजेँ, नजिकै रहेछ। क्यान्टिनमा गएर ब्रेकफास्ट खाएर राउन्डको लागि गएँ। अटलीले सोध्नुहुन्छ, धेरै थाहा नै छैन, अलिकति भने सिद्धियो। त्यत्रो विधि बिरामीको कुरा, राति 11 बजे सर्जरी, अनि कसले क्याच गर्न सक्छ? त्यो दैवी कुरा मसँग एक्सपेक्ट गर्नुभयो। अटली फेरि केही कुरा मनमा राख्दै नराख्ने। 12-14 जना बिरामी हेरिसकेपछि भन्नुभयो, इन्टरभ्यूको बेलामा धुनधान इम्प्रेसन दिएको थिएस्, के भयो? बिरामीकै बारेमा थाहा नै रहेनछ तँलाई। मैले सिनियर रजिस्ट्रारले यस्तो बदमासी गर्यो भन्ने कुरा आएन, मलाई खाना नै दिएन, बिहान चाँडै बोलाइदियो, आफू पनि कतिको लायक रहेछ नि, बिहान 8 बजेदेखि 4 बजेसम्म जाबो एभिएम निकाल्न नसक्ने। अटलीले आएर कमेन्ट गर्नुभयो स्क्रब गर्ने बित्तिकै, what the hell was he doing for the last 8 hours, he would have been able to do it. पछि बुझ्दाखेरि त्यो तिनीहरूको चलन नै रहेछ। नयाँ मान्छेको परीक्षा गर्नलाई कृत्रिम तरिकाले असाध्यै अप्ठ्यारो परिस्थिति बनाउने, त्यहाँ कोप गर्न नसक्ने, छोडेर भाग्ने नयाँहरू। एटकिन्सन मोर्लेको ट्रेनीहरूको डेथ रेट, करियर नसिद्ध्याई भाग्ने रेट उच्च थियो। त्यहाँ जोइन गरेका मध्ये 30% चाहिँ करियर नै छोडेर भाग्ने, त्यस्तो खालको स्ट्रेस हुन्थ्यो। त्यसपछि बिस्तारै क्याचअप गर्न थालेँ। मसँग समय छँदै नै थियो। यसरी सुरु भयो एटकिन्सन मोर्लेमा मेरो परीक्षा र काम सँगसँगै। त्यो असाध्यै बिजी युनिट हो, प्र्याक्टिकल्ली बिजी युनिट। ट्रेनिङ गर्न पाइने तर स्ट्रेसको एलिमेन्ट चाहिँ असाध्यै हाई। मैले त्यो जब पाएको पनि मिस्टर हाइड त्यहाँको ट्रेनीले रेकमेन्ड गरेको भएर स्पेसल रेकमेन्डेसन पनि भयो। मैले इन्टरभ्यू पनि राम्रो गरेको, उनीहरूले पनि एउटा नेपालीलाई ट्रेन गर्न पाए। इन्डिया, पाकिस्तान, नेपालमा आफ्ना चेलाहरू हुन्छन्। मलाई अलिकति लालच पनि भयो। अहिले सम्झँदा पनि त्यो समय बर्बाद भएको हो जस्तो लाग्दैन। मेरो इन्डोरेन्स चेक भयो। त्यसपछि मलाई कोप गर्न गाह्रो भएन। म छँदाछँदै दुईजना साथी रजिस्ट्रारहरू कोप गर्न नसकेर छोडेर भागे। कता कता मलाई पनि अट्याक गर्छन् कि जस्तो लागेको थियो, तर म बचेँ।
त्यो युनिटमा काम गर्दा कन्सल्ट्यान्ट प्राय प्र्याक्टिस पनि गर्ने, प्र्याक्टिसमा हेल्प गरे बापत अलिअलि पैसा पनि दिन्थे। यसो हेर्दा त्यो पैसाले खान पुग्थ्यो, 80-100 पाउन्ड जति हुन्थ्यो। "Thank you for helping with private patient" भनेर चेक आउने गर्थ्यो। अनि यति बिजी कि शनिबार आधा दिन नभई फुर्सद नै नपाउने, ड्युटी नभएको दिनमा पनि। त्यहाँ एक वर्ष काम गर्दा तलब त केही पनि खर्च नै भएन मेरो। सपिङ गर्न जानै पाइएन। त्यो बेलामा सबै पसल 5 बजे बन्द हुने, 2 बजे काम सिद्ध्याएर हिँड्दा आधा घन्टामा के सपिङ गर्ने? त्यो कमाएको पैसा पनि खर्च गर्न पाइनँ मैले। त्यो जोगिएर बस्यो र त्यही पैसाले पछि काठमाडौँमा जग्गा किने घडेरी। कन्सल्ट्यान्टले दिएको पैसाले खान पुग्ने, आफ्नो तलब सोझै जोगियो। जम्मा 3 लाख पैसाले 4 रोपनी जग्गा किनेको हुँ, जहाँ अहिले म बस्छु। त्यो जग्गाको पनि कथा छ। धेरैले यति टाढा किन किनेको, बरु महाराजगञ्जमा नै 8 आना जग्गा किनेर बसेको भए हुन्थ्यो नि भने। मैले सोचेँ, सहर एक्सपान्ड हुँदै गएर साँघुरो हुन्छ। 8 आना जग्गामा घर बनाएर कहाँ पार्किङ गर्ने, कहाँ गार्डन बनाउने? त्यसै भएर टाढा जग्गा लिने र धेरै जग्गा लिने भनेर 4 रोपनी जग्गा लिएँ, घर बनाएँ पछि। एटकिन्सन मोर्लेमा 2 वर्ष जति काम गर्ने, 2-3 महिनामा एडजस्ट भइहालेँ। म फेरि त्यही क्वार्टरमा बस्थेँ, नजिकै, जहिले बोलाए पनि पुग्न सक्ने। त्यहाँ षड्यन्त्र पनि गर्थे साथीहरू विरुद्ध। 1.5 वर्षपछि म एक्टिभ सिनियर रजिस्ट्रारमा प्रमोट गरेँ। प्रमोट भएपछि रजिस्ट्रार ड्युटीमा पनि बोलाउने चलन थियो। एकजना त्यहीँका रजिस्ट्रार चाहिँ अलि बढी नै महत्वाकांक्षी, अहिले फर्केर हेर्दा कता कता रेसिस्ट जस्तो पनि लाग्छन्। एक दिन अचम्म के भयो भने शनिबार म ड्युटीमा, उनी पनि ड्युटीमा। 12-1 बजेसम्म एउटा पनि कल आउँदैन। त्यो त बिजी ठाउँ, 15-20 मिनटमा त कल आउनुपर्ने। म त्यहीँ क्वार्टर नजिकै बसिरहेको थिएँ। 12 बजेसम्म पनि कल नआएपछि मलाई अनौठो लाग्यो, अलि छटपटी भयो। के भएको रहेछ बुझ्नु पर्यो सोचेर हस्पिटल पसेँ। 3-4 मिनटको वाकमा थियो। हस्पिटल पस्दाखेरि ती रजिस्ट्रारले त गर्न पनि उटपट्याङ गरेछन्। उनी महिला थिइन्, म उनको नाम पनि लिन चाहन्न। पछि उनी ब्रिटिस न्युरोसर्जरी सोसाइटीको प्रेसिडेन्ट पनि भइन्। असाध्यै पुसी थिइन्। दोस्रो उनलाई सपोर्ट गर्ने चाहिँ अर्का सिनियर रजिस्ट्रार थिए। के गरे यिनीहरूले भने एउटा फ्रन्टल ब्लिडिङको बिरामी आइछन्। उनले मलाई बोलाउनुको साटो अर्का सिनियरलाई बोलाइछन् जो ड्युटीमा थिएनन्। म ड्युटीमा थिएँ, मलाई नै खबर नगरी अर्कालाई खबर गरिन्। पहिलो कुरा उनले अर्को सिनियर रजिस्ट्रारलाई खबर गर्नु नै बदमासी हो। दोस्रो कुरा उनी आए ड्युटी नहुँदा पनि, त्यो अर्को बदमासी भयो। म ड्युटीमा छैन आज डेभ भनेर बोलाउनु पर्छ कि पर्दैन? इम्प्लाइड के भयो? मलाई बोलायो, म गइनँ, अनि ड्युटीमा नभएकालाई आउनु पर्यो भन्ने पर्यो नि। त्यसरी फिट गर्ने क्या यिनीहरू सबै मिलेर कन्सपायर गरे। म यहाँ बस्नुपर्ने मान्छे नै होइन, मेरै देशमा मेरो भविष्य बनाउनु छ मैले, तर यस्तो षड्यन्त्रमा पनि परेँ यहाँ। त्यहाँ एकजना 19 वर्षको केटी आइपुगेकी थिइन्, नाम नलिउँ, अफ्रो क्यारेबियन लेडी मात्र भनौँ। त्यो केटीको रगत जमेको रहेछ टाउकोमा। युजल्ली यस्तो रगत चाहिँ आर्टेरोभेनस मालफर्मेसन फुटेर हुन्छ। त्यसपछि त्यो रजिस्ट्रारले म ड्युटीको सिनियर रजिस्ट्रारलाई खबर नगरिकन अर्को सिनियर रजिस्ट्रारलाई खबर गरेछन्। त्यो सिनियर रजिस्ट्रार र ऊ मिलेर आएर एन्जियोग्राम गरिसकेका रहेछन्। एन्जियोग्रामपछि एभिटम देखिसकेपछि अनि के गर्ने भनेर कन्सल्ट्यान्टलाई बोलाएछन्। कन्सल्ट्यान्ट पनि आइपुगेको बेलामा म पुगेछु। सबैले मतिर हेरे। दुईजनाले षड्यन्त्र गरेको भएर मलाई अचम्म मानेर हेरे। रजिस्ट्रार र सिनियर रजिस्ट्रारले यो अल्छी कसरी आएन भन्ने सोचे होलान्। त्यसै पनि ओभरसिज अर्थात् इन्डिया नेपालको मान्छे यस्तै हुन्छन् भन्ने सोचाइ उनीहरूको। ड्युटीमा भएको मान्छे आएन र ड्युटीमा नभएको मान्छे आयो भनेर उसलाई चाहिँ नचाहिने पगरी गोथायो र मलाई चाहिँ चाहिने नचाहिने दोष लगायो। उसको मुड पनि खराब। तर त्यहाँ तिनीहरूलाई एक्सप्लेनेसन दिन खोज्नुको अर्थै थिएन। जानाजानको रेसिस्ट षड्यन्त्र थियो त्यो, अत्यन्त तल्लो दर्जाको। आफूभन्दा अगाडि जान खोज्नेलाई तल झार्ने नियत थियो त्यसमा। त्यसपछि मैले हेरेँ त्यहाँ त्यसबेला मेरो रोल केही पनि थिएन। अनि रिचर्डसन यसरी गर अपरेसन, अहिले एभिएम ननिकाल, प्लट मात्र निकाल, पछि बिरामी अलि निको भएपछि एभीएम निकाल्ने भनेर जानुभयो। ठिक पनि हो, बेठिक पनि। कन्फिडेन्ट मान्छेले एउटै सेटिङमा निकाल्नुपर्ने थियो। एनिवे, त्यो केटीको प्लट निकालेँ। अलिपछि ठिक भएपछि एभीएम एक्साइड गरेपछि घर गएँ। प्यारालाइज्ड भइन् तर बाँचिन्। त्यसपछि मैले विचार गरेँ, नेपाल जाने सोच त थियो, तैपनि यस्तो तल झरेर षड्यन्त्र गर्ने ठाउँमा कुनै हालतमा धेरै बस्नेवाला छैन। अरू दृढ बने। अहिले म नेपाल जान्छु भन्दा त यो परिस्थिति भयो भने यहीँ बस्ने भएपछि खुट्टै काट्न थाल्लान्। मैले अरू कसैलाई भनेर काम लाग्दैन भन्ने लागेर सबैभन्दा जुनियर कन्सल्ट्यान्टलाई यसबारे के भएको थियो वास्तविकता बताइदिएँ। उनले रिचर्डसनसँग त्यो कुरा पुर्याउन सके कि सकेनन् त्यो थाहा छैन, तर डेभिड अटलीलाई चाहिँ भनेछन्। त्यसको एक महिना जति पछि डेभिड अटलीले मलाई भन्नुभयो, तिमी अब सिनियर रजिस्ट्रार भएर क्विन स्क्वायरमा जाने। क्विन स्क्वायर भनेको न्युरोलोजिकल सेन्टर, नेसनल हस्पिटल, वर्ल्डको पहिलो न्युरोलोजिकल हस्पिटल हो, 1882तिर स्थापना भएको। तिमी अब क्विन स्क्वायरमा जाऊ सिनियर रजिस्ट्रार भएर, त्यहाँ खाली छ, म रेकमेन्ड गर्छु। अटलीले यसो भन्नुको पछाडि सम्भवतः त्यो षड्यन्त्रको आभास पाउनु भएको थियो। अब यिनीहरूले अझ दुःख दिन्छन् भनेर माया गरेर नै मलाई भन्नुभएको हो। त्यो सम्मानमा मैले यहाँ न्युरो अस्पताल बाँसबारीमा अटली विङ पनि बनाएको छु। डेभिड अटलीले मलाई राम्रो गर्नुभएको हो। नेसनल हस्पिटलमा मेरो इन्टरभ्यू हुने भयो जबका लागि। इन्टरभ्यू चाहिँ दिउँसो 2 बजेका लागि राखिएको थियो।